वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
सदस्यज्यू, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
तपाईँहरू आएको पनि धेरै भइसक्यो, जनताले चुनेर पठाउनु भएको छ, वडावासीहरूले धेरै इच्छा आकांक्षाहरू उहाँका रहेका छन्।
हजुर,
चुनावमै होमिँदै गर्दा पनि तपाईँहरूले धेरै कुराहरू बोल्नु भएको थियो जनतालाई, हामीले यो गरिदिन्छौँ यो गरिदिन्छौँ भनेर। अहिलेसम्म आइपुग्दा कति गर्न सक्नु भएको छ, छोटकरीमा भनिदिनुहोस् न।
छोटकरीमा गर्दा सर हामीले अहिलेसम्म जनतालाई त्यति नराम्रो व्यवहार गरेको छैनौँ, राम्रै काम गरिरहेछौँ। हाम्रो सक्दो सहयोग हामीले जनतालाई धेरै धेरैभन्दा धेरै राम्रो काम गरिरहेछौँ सर। जनताहरू पनि हामीप्रति धेरै आकर्षित भएको छन्।
तपाईँहरूले गर्नुपर्ने धेरै क्षेत्रमा काम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, त्यसै गरेर अन्य धेरै रहेका छन्। कुन कुन क्षेत्रमा कति काम गर्न सक्नुभयो तपाईँहरूले अहिलेसम्म?
हजुर, कृषितिर पनि हामीले डिप बोर्डिङको पनि सञ्चालनमा आइसकेको छ सर। हाम्रो यही 14 नम्बर वडामा कृषितिर सिँचाइमा अनि बाटाघाटा पनि हाम्रो यतातिर अब ठाउँ ठाउँमा कलभर्टहरू थिएन सर, होम पाइपहरू बगाएको थियो खोलाहरूले, तिनमा कलभर्ट पनि बनाइसकेका छौँ। बाटोको लागि अब ग्राभलिङ यताउता भइरहेछ सर। हाम्रो
सम्भावना खास के रहेका छन् यस वडाको? कुन क्षेत्रलाई अगाडि बढाए यो वडाको समग्र विकास गर्न सकिन्थ्यो, के मान्नु भएको छ तपाईँहरूले?
समग्रमा हेर्ने हो भने सर अब हाम्रो वडाको तर्फबाट हेर्ने हो भने हामीले यो हाम्रो 14 नम्बर वडालाई अब अहिले पनि हामीले यसको योजनाहरूमा पाइसकेका छौँ। बाटो पक्कीको लागि नालाहरू अनि सिँचाइको लागि पनि यतातिर मटेरातिर पनि हाम्रो डिप बोर्डिङ सुरु भइसकेको छ पानी पिउनलाई। अनि यतातिर सिँचाइको लागि हाम्रो यो पहली पननपुरतिर पनि डिप बोर्डिङ चालु भइसकेको छ सर। कृषितिर हेर्ने पनि शिक्षातिर।
वडावासीको गुनासो कस्ता रहेका छन् र मागहरू बेला बखतमा आउने गर्छन् कि गर्दैनन् वडामा, र मागहरू आयो भने कस्ता खालका मागहरू बढी आइरहेका छन् त?
हजुर, हाम्रो वडामा आउने मागहरू भनेको सर प्रायःजसो विकासै निर्माणको लागि आइरहेछन्। प्रायःजसो बढी आउने भनेको विकास निर्माणको लागि हो सर। हाम्रो अब बजेटले भ्याएसम्म हाम्रो वडामा हामीले सम्पूर्ण ठाउँमा पालै पालो गरिन क्रमशः गरिरहेका छौँ।
अनुगमन नियमन पनि राम्रो तरिकाले अगाडि बढाउनु भएको छ विकास निर्माणको कार्यमा?
हजुर, अनुगमन पनि भइरहेछ सर।
योजनाहरू भनेकै समयमा समाप्त गर्न सकिँदैन, कारणहरू खास के रहेका छन्, कसको लापरवाहीले गर्दा यस्तो हुन्छ, के मान्नु भएको तपाईँहरूले?
नै हाम्रो अब हामीले अब अहिले निर्वाचित भएको 2 वर्ष भयो। 2 वर्षको बिचमा हामीले अनुगमन हामीले समिति गठन गर्छ। त्यो समितिमा हामी टोल के अरे वडाबाट नै अनुगमन भएर पनि हामी जान्छौँ हेर्न, कस्तो छ के छ भन्ने हेरफेर गरेर त्यहाँको जनतालाई जम्मा गराएर के छ तपाईँहरूको यहाँ चित्त बुझेको छ कि छैन भन्दा उहाँहरूलाई ल ठिक छ, हामीले मरमसला यताउता सबै राम्रो गरेका छौँ सर भन्ने कुरो राम्रै जनताबाट राम्रै ऊ आइरहेको छ सर।
आयस्तर वृद्धिका लागि, जनताको जीवन स्तर उकास्नका लागि तपाईँहरूले के कस्ता कार्यक्रमहरू, तालिमहरू दिने गर्नु भएको छ त वडावासीहरूलाई?
हजुर, दिइरहेको छौँ सर। अब यो महिलाहरूलाई महिला विकास सिप भन्ने चिजमा जो सिलाइ कटाइहरू त्यसपछि यो ढकिया बुन्नेहरू, त्यसपछि यो गुडियाहरू बनाउने सिपहरू दिइरहेछौँ सर।
बजेट पनि अलिक कम आएको छ अहिले होइन, यसरी बजेट कमाउँदा काम गर्न कतिको गाह्रो अप्ठ्यारो हुन्छ तपाईँहरूलाई?
बजेट कमाउँदा त सर अब पहिले जस्तो त बजेट अब वडामा पठाएकै छैन। अब पहिले जस्तो हुन्थ्यो भने त त्यही अनुसार हामी पनि धेरै अगाडि बढ्ने थियौँ जस्तो लाग्छ। अहिले त अब जम्मा पैसा भन्ने भने योजना नगरपालिका हालेको पैसा हेर्ने हो भने नगन्य मात्रामा छ सर। त्यसले गर्दा पनि अलि विकासको गति अलिकति पोहोरभन्दा
धार्मिक पर्यटकीय स्थलहरू पनि रहेका छन् तपाईँहरूको वडामा, कहाँ कहाँ रहेका छन्?
हजुर छ सर। हाम्रो यहीँ हात्ती ढुङ्गा भन्ने ठाउँ पनि छ, त्यसलाई पनि हामीले अब त्यो ढलेको त्यसलाई के अरे उन्नति गर्नलाई त्यसलाई हामीले प्रोसेस चलिरहेछौँ सर। हात्ती ढुङ्गा भनेको हाम्रो यहाँको पर्यटकीय स्थल एकदम चारैतिरबाट यो हाम्रो वडा नै अन्तको वडा पनि हात्ती ढुङ्गा भन्ने चिजले प्रख्यात छ हाम्रो यो वडा, त्यसलाई हामीले प्रोसेसमा हालिरहेछौँ सर।
गाउँघरमा कहिले झगडा भयो, विवाद भयो भनेपछि कसरी समस्याको समाधान गर्नुहुन्छ तपाईँहरूले?
ए गाउँघरमा झगडा, त्यस्तो झगडा भइसकेपछि त हामीले प्रतिनिधिहरूलाई बोलाइन्छ, त्यहाँ गइन्छ, अनि कसको छ के छ त्यसमा के अरे छलफल गरिएन, अब अन्याय परेकालाई न्याय दिने त्यस्तो छ गरिरहेछौँ सर। हामी प्रतिनिधि आफै खटिरहेछौँ।
र कर्मचारी र तपाईँहरूको बिच सम्बन्ध कस्तो छ? धेरै पालिकामा त यो विवादहरू भएर पनि काम गर्न धेरै अप्ठ्यारो भन्ने कुरा सुनिरहेका छौँ, के भन्नुहुन्छ?
हाम्रो वडामा त्यस्तो छैन सर। कर्मचारी र हाम्रो जो प्रतिनिधि छौँ सर, हामी एउटै परिवार भएर एउटै ऊ भएर हामीले काम गरिरहेछौँ। हाम्रो वडामा त्यस्तो छैन सर।
छैन। भावी सोच योजना वडाको के रहन्छ, कसरी अगाडि बढे यो वडाको समग्र विकास गर्न सकिन्थ्यो होला, के मान्नु भएको छ?
भावीको लागि पछिको लागि सर हामीले वडा विकासको लागि हामीले अब योजनाहरू अब के अरे बजेटहरू राम्रो किसिमको पढ्दै गएपछि सर हामीले यो 14 नम्बर वडाभरिलाई पक्की योजना बाटाघाटाहरू पक्की गर्ने, अनि हाम्रो पर्यटकीय स्थलले हात्ती ढुङ्गा भन्ने छ सर, त्यसलाई हामीले के अरे उन्नतितिर लगाउँला भन्ने हाम्रो भावी योजनाहरू हाम्रो त्यस्तो भइरहेछ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद हजुरलाई पनि।